प्रदेश सभातर्फको अन्तिम निर्वाचन परिणाम सार्वजनिक भएको 4 दिन बितेको छ। अबको 16 दिनभित्र प्रदेश सभाको पहिलो बैठक बस्नुपर्ने संवैधानिक बाध्यता प्रदेश संसदमाथि छ। तर प्रदेश राजधानीको टुङ्गो नलाग्दासम्म पहिलो बैठक कहाँ बस्ने, मुख्यमन्त्री र मन्त्रीलाई कसले शपथ गराउने लगायतका विषयले अन्यल बढेको छ। हुन त विज्ञहरू नयाँ संघीय रूपान्तरणमा जाँदा पुराना शहरको जोडजाम भन्दा भौगोलिक रूपले सबैलाई सहज हुने ठाउँमा नयाँ संरचना निर्माण गर्नुपर्ने बताउँछन्। मझौला शहरलाई विकास गरेर प्रदेश राजधानीको नयाँ स्वरूप पुस्तान्तरण गर्नुपर्ने दावी विज्ञको छ।
अब अहिले नै सबै पूर्वाधार युक्त सहर छान्ने होइन कि न्यूनतम पूर्वाधार भएको त्यस्ता सहर छानेर अनि त्यसमा चाहिँ हामीले व्यवस्थित योजना बनाउने अनि पूर्वाधारमा लगानी गर्ने।
राजधानीबारे प्रदेश 4 को पोखरा र प्रदेश 6 को सुर्खेतमा एकमत देखिए पनि बाँकी 5 प्रदेशमा विवाद छ। भौगोलिक हिसाबले 11 जिल्लाको केन्द्रमा रहेको र पूर्वाधारमा समेत सबल रहेको पोखरालाई सबैले मौन स्वीकृति दिएका छन्। पञ्चायत कालमा मध्यपश्चिमाञ्चल विकास क्षेत्रको सदरमुकाम बनेर बहुदलीय व्यवस्था पुनः स्थापनासँगै ओह्रालो लागेको सुर्खेतले पनि प्रदेश 6 को राजधानीमा पुनर्जीवन पाउने पक्का जस्तै छ। यहाँ मुख्यमन्त्रीको कार्यालय, प्रदेश सभा भवन, प्रदेश प्रमुखको निजी आवास लगायत टुङ्गो लागेको छ। प्रदेश 1 को अस्थायी राजधानीका लागि सिफारिस भएका सुनसरीको इटहरी र धरान तथा मोरङको विराटनगर बारे पूर्वी पहाड़ लगभग मौन छ। यहाँ पनि नेता पछि बाँडिएका राजधानीको आश्वासनले विराटनगर र इटहरीसँगै धनकुटालाई पनि जगाएको छ। सप्तरीदेखि पर्सासम्मका तराईका 8 जिल्ला समेटिएको प्रदेश 2 मा राजधानी धनुषाको जनकपुर कि पर्साको वीरगंज भन्ने विवाद छ। यहाँ नेताको आश्वासनका कारण सर्लाही पनि राजधानी माग्दै आन्दोलनको धम्की दिइरहेको छ। प्रदेश 3 को पहिलो प्रदेशसभा बैठकका लागि ललितपुरको कर्मचारी प्रशिक्षण प्रतिष्ठान र भक्तपुरको कृषि विकास बैंकको तालिम केन्द्र तथा शिक्षा विभागको भवनलाई उपयुक्त ठानिँदै गर्दा यहाँ पनि नेताको आश्वासन कार्यान्वयन माग गर्दै धादिङ, चितवन र काभ्रे पलाञ्चोकले दावी पेश गरिरहेका छन्। प्रदेश 5 मा दलका प्रभावशाली नेताहरूले बाँडेको राजधानीको आश्वासन पनि अहिले समस्या बनेको छ। यहाँ दाङको घोराई प्रदेश राजधानी बन्ने कि रूपन्देहीको बुटोल भन्ने विवाद निकै उग्र छ। प्रदेश 7 का लागि संघीय प्रशासनिक पुनर्संरचना समितिले डोटीको दिपायल र कैलालीको धनगढ़ीलाई अस्थायी राजधानी सिफारिस गरेकोमा डडेलधुरा, बैतडीको पाटन र कञ्चनपुरको महेन्द्रनगर पनि माग दाबीमा देखिएका छन्।
विज्ञले पहिचान गर्ने हो, राजनीतिक निर्णय गर्ने हो। त्यसमा सुरुमा नै राजनीतिज्ञले चाहिँ पहिचान गर्न थालेपछि अहिलेको विवाद आएको हो।
जनमतलाई आफ्नो पक्षमा पार्न आफू खुसी बाँडिएका राजधानी अहिले दलका लागि नै चुनौती बनेको छ। यसलाई समयमै सुझबुझका साथ व्यवस्थापन गरिएन भने प्रादेशिक रूपान्तरणको पहिलो गाँसमै ढुङ्गा नलाग्ला भन्न सकिन्न।